ल सबैलाई गुड इभिनिङ। अब क्लास सुरु गरौँ र आज हामीले नयाँ टपिक पढ्ने हो र आज प्रतिशत भन्ने टपिक पढौँ। यो प्रतिशत भन्ने टपिक फेरि जताततै काम लाग्छ, धेरै ठाउँमा काम लागिहाल्छ है, धेरै ठाउँहरूमा काम लाग्छ प्रतिशत भन्ने टपिक। र यो प्रतिशत भन्ने टपिकको कुरा गर्दै गर्दा यो टपिक हामीले नाफा नोक्सान भन्नेमा पनि प्रयोगमा ल्याउँछौँ। नाफा नोक्सान भन्ने टपिकमा पनि प्रयोगमा आउँछ, अर्को ब्याज भन्ने टपिकमा पनि प्रयोगमा आउँछ। यो धेरै ठाउँमा प्रयोगमा आउँछ कि यो टपिक भनेको नाफा नोक्सानमा पनि प्रतिशतको कुरा अप्लाई हुन्छ अनि ब्याजका कुराहरूमा पनि प्रतिशत अप्लाई हुन्छ। त्यसपछि यो कर कमिसन भन्ने टपिक छ नि, कर कमिसन रासकट्टी भन्ने टपिकमा पनि प्रतिशत अप्लाई हुन्छ। कर कमिसन रासकट्टी भन्ने टपिकमा पनि यो प्रतिशत भन्ने टपिक अप्लाई हुन्छ। धेरै ठाउँमा प्रतिशत प्रयोगमा आउँछ। प्रतिशत भन्ने टपिकलाई हामीले सुरु गर्दैछौँ। अब यसमा यो प्रतिशत भन्ने टपिकमा पनि हामीलाई के भन्नुभयो, यो प्रतिशतको सिम्पली अलिकति कुरा गर्दा चाहिँ यसलाई हामीले ब्रेक गर्यो भने प्रति प्लस शत, प्रति प्लस शत, इङ्ग्लिसमा भन्दा per plus cent, per plus cent भन्ने कुरा, पर प्लस सेन्ट, प्रतिशत, पर प्लस सेन्ट, प्रतिशत भन्ने कुरा भयो हैन, प्रतिशत। अब सिम्पली शत भनेको 100 भन्ने हामीलाई थाहा छ, शत भनेको 100 अथवा सेन्ट भनेको 100, सेन्ट भनेको 100। अब सिम्पली हामीले यसलाई बुझ्दा के भनेर बुझ्ने रहेछ त, प्रति सयमा व्यक्त गर्नु नै प्रतिशत हो भनेर बुझ्छौँ। प्रति सयमा व्यक्त गर्नु नै प्रतिशत हो भनेर बुझ्छौँ। यसलाई expressing per hundred is percent भनेर बुझ्छौँ। के भनेर बुझ्छौँ रे? Expressing per hundred, expressing per hundred is percentage भनेर बुझ्छौँ। के भनेर बुझ्छौँ? Expressing per hundred is percentage, प्रति सयमा व्यक्त गर्नु नै प्रतिशत हो। प्रति सयमा expressing per hundred is percent भन्ने कुरा। प्रति सय, 100 भाग मध्येको कति भाग हो भनेकै प्रतिशत हो भनेर बुझ्छौँ हामीले। 100 भाग मध्येको जति भाग हो त्यो नै प्रतिशत भनेर बुझ्छौँ। जस्तै उदाहरणमा हामीलाई मानु के गर्यो ल, सपोज हामीलाई ल मानु 55% भनेर लेखिएको छ, 55% यो सिम्बोल प्रतिशतको सङ्केत त्यसरी राखियो हैन। प्रतिशत प्रति सय जस्तो अब यो भने चाहिँ के हो त, यो भनेको 100 भाग मध्येको, यो भने के हो त, 100 भाग मध्येको, 100 भाग मध्येको 55 भाग भनेर बुझ्छौँ। यसलाई के भनेर बुझ्छौँ? 100 भाग मध्येको 55 भाग। के भनेर बुझ्ने रहेछ त? 100 भाग मध्येको 55 भाग भनेर बुझ्छौँ। 100 भाग मध्येको 55 भाग भन्नुको मतलब यो 100 भाग टोटल मध्येको 55 भाग भनेर बुझेको। यो आउट अफ 100 पार्ट्स मध्ये यो सङ्केतले के भनेर जनाइदिन्छ हामीलाई? प्रति सयमा प्रत्येक 100 भाग मध्येको 55 भाग भनेर बुझाइदियो हैन। त्यसरी प्रतिशत भनेर बुझ्छौँ हामीले। प्रतिशत भनेको त्यो भनेर बुझिहाल्छौँ। अब यसमा हामीले यो प्रतिशत पढ्दै गर्दा दुईटा कुरा ख्याल गर्ने त हो नि जम्मा, अनि त्यसपछि हामी क्वेसनहरू गर्न थालिहाल्छौँ। प्रतिशतमा हामीले कहिलेकाहीँ प्रतिशतमा बदल्नु पर्ने हुन्छ। प्रतिशतमा बदल्न, जुनसुकै मानलाई प्रतिशतमा बदल्न इन्टु 100 गर्छौँ, 100ले गुणन गर्छौँ भनेको to convert into percent, to convert into percent. प्रतिशतमा बदल्नु पर्ने अवस्थामा हामीले 100ले गुणन गर्छौँ। र अर्को भनेको प्रतिशत हटाउनु पर्ने अवस्था आयो भने प्रतिशत हटाउन भनेको to remove percent, to remove percent. प्रतिशत हटाउनु पर्ने अवस्था आउँदा चाहिँ हामीले डिभाइड बाई 100, 100ले भाग गर्छौँ। वास्तवमा प्रतिशत पर्दा हामीले यो दुईटा कुरा मध्ये जे हो त्यो अप्लाई गर्छौँ। र कहिलेकाहीँ के गर्छ हामीलाई भने प्रतिशतमा बदल्नु पर्ने गरी दिन्छ, हैन? प्रतिशतमा बदल्नु पर्ने गरी दिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ प्रतिशत हटाउनु पर्ने गरी दिन्छ, कहिले प्रतिशतमा बदल्नु पर्ने गरी दिन्छ, कहिलेकाहीँ प्रतिशत हटाउनु पर्ने गरी दिन्छ। स्क्रिन सानो देखिएछ भन्नुहुन्छ, त्यसरी त लिभ गरेर जोइन गर्नु न, स्क्रिन सानो देखियो भनेपछि त। यो प्रतिशतमा बदल्नको लागि 100ले गुणन गरिदिएपछि प्रतिशतमा बदलिहाल्छ, प्रतिशत हटाउनलाई 100ले भाग गर्यो। जस्तै तपाईँलाई मानु कति छ त, 11/25 छ। 11/25लाई प्रतिशतमा बदल्नु परेको अवस्थामा प्रतिशतमा बदल्दा के हुन्छ हेर्नुहोस् है। यो 11/25 यसलाई हामीले 100ले गुणन गरिदियो, इन्टु 100 गर्यो अनि प्रतिशतको सङ्केत पनि राख्यो। 25ले यसलाई 4 पटक काट्यो, 11 चौको 44%, 44%। यो प्रतिशत हट्यो, के अरे प्रतिशतमा बदलियो। यसलाई हामीले केमा बदल्यौँ? प्रतिशतमा बदल्यौँ। यो 11/25 भनेको चाहिँ हाम्रो भिन्न थियो, 11/25 भनेको यो भिन्न हो। अब यो भिन्नलाई हामीले के बनाइदियौँ त? प्रतिशत बनायौँ। भिन्नमा हुनेजेल चाहिँ हामीले यसलाई के भनेर बुझेका थियौँ त? जम्मा 25 भाग मध्येको, जम्मा 25वटा भाग मध्येको 11वटा भाग भनेर बुझेका थियौँ। जम्मा 25 भाग मध्येको 11 भाग भनेर बुझेका थियौँ। के भनेर बुझेका छौँ त? जम्मा 25वटा भाग मध्येको 11 भाग भनेर बुझ्यौँ। तर जब प्रतिशतमा आयो नि, यो 44% भने चाहिँ जम्मा 100 भाग मध्येको 44 भाग, जम्मा 100 भाग मध्येको 44 भाग भनेर बुझ्यौँ। जम्मा 100 भाग मध्येको 44वटा भाग भनेर बुझ्यौँ, हैन? प्रतिशतमा भएको अवस्थामै जम्मा 100 भाग मध्येको, 100को बेसमा, 100को बेसमा यो भनेकै 44% भनेकै 100 भाग मध्येको 44 भाग भन्ने कुरा हो। यो प्रतिशतमा बदलेका छौँ। अब प्रतिशत हटाउनु पर्ने अवस्थामा सपोज तपाईँलाई 35% छ कहीँतिर, अब यो 35%लाई हटाउनलाई के गर्नुहुन्छ त? 100ले भाग गर्नुहुन्छ। यो प्रतिशतमा भएको बदल्नको लागि 100ले भाग गर्यो। 100ले भाग गरेपछि यो अब भिन्नको रूपमा दुइटैलाई 5ले कट्छ, 5 साता 35, 5 दुना 10, 7/20, अनि दशमलवमा गयो भने 0.35 हुन्छ। अब यहाँनिर यो प्रतिशत भइगयो, अनि यो चाहिँ तपाईँको भिन्न भयो, प्रतिशत भिन्न, अनि यो चाहिँ के हो त? दशमलव, प्रतिशत भिन्न दशमलव। यो तिनवटै कुरा उस्तै उस्तै हुन्। प्रतिशत भन्नु, भिन्न भन्नु र दशमलव भन्नु उस्तै नै कुरा हो। अब प्रश्नहरू नै गरौँ न प्रतिशतमा। कहिलेकाहीँ प्रश्नहरू प्रतिशतमा बदल्दै गर्नुपर्ने हुन्छ भने कहिले प्रतिशत हटाएर गर्नुपर्ने हुन्छ। अब 11/20 प्रतिशतलाई प्रतिशत हटाउँदा हो त्यो कुरा, जस्तो 11/20% छ भने 11/20% छ, यसलाई प्रतिशतबाट हटाउनको लागि हामीले के गर्नु पर्यो त? यो प्रतिशतमा भएको मतलब 100ले भाग गर्नु पर्यो, 1/100 भयो, 1/100 भयो। अब त्यसपछि कति हुन्छ? क्यान्सल गर्नुभयो भने क्यान्सल हुने छैन। अब क्यान्सल गर्दै जाँदा 11/2000 भयो, 11/2000। अब यहाँ तपाईँले 0 पोइन्ट भनेर लेखेपछि यहाँ एउटा 0 थप्यो। त्यति बेलासम्म 0 थप्ने जति बेलासम्म माथिको पद तलको भन्दा ठुलो हुँदैन, होइन? अब फेरि 2000 भन्दा 110 त सानो, फेरि यहाँ 0 थपेर यहाँ 0 राखियो।
1100 भनेको अझै पनि 2000 भन्दा सानो हो। फेरि यहाँ जिरो थपेर एउटा जिरो राखियो। अब चाहिँ जिरो जिरो कट्यो, जिरो जिरो कट्यो, जिरो जिरो कट्यो, 2 पञ्चे 10, 2 पञ्चे 10, 0.0055 हुन्छ हैन, 0.0055 हुन्छ, 0.005 हुन्छ। हामीले औसत भन्ने टपिक चाहिँ सक्यौँ, मध्यक मध्यिका भन्ने चाहिँ पढ्न बाँकी छ कि। मैले भने नि त तपाईँहरूलाई मिन मिडियन कहिले पढ्ने भनेर सोध्नुहुन्छ, यसपछितिर पालो आउँछ कि मध्यक मध्यिका पढ्ने पनि पालो आउँछ, त्यसलाई नआत्तिनुहोस् न, पढ्न बाँकी छ त मध्यक मध्यिकाको कुरा हैन। अनि मध्यक मध्यिका सँगसँगै कोरिलेसन रिग्रेसनहरू पनि पढ्नुपर्ने हुन्छ, थ्योरी पार्ट पनि पढ्नुपर्ने हुन्छ। त्यो स्ट्याटको पार्ट पढ्ने बेला आउँदैछ कि, त्यसलाई अलि छुट्टै पढ्न खोज्या हो। औसत भने औसत नै भइगयो हैन, मध्यक मध्यिकाको बेलामा त्यो स्ट्याटको पार्ट पढिहाल्छौँ। ल हिसाबहरू नै गरौँ, हामी सल्भिङवाला पहिला पढिराखेका छौँ, त्यही भएपछि एमसिक्यू भन्ने पछि पढ्ने हो, सल्भिङवाला नै पहिला पढ्छौँ है त, एमसिक्यूलाई पछि पढ्छौँ, सुरुमा सल्भिङवाला। प्रतिशतको 1 नम्बर क्वेसन लेखेँ मैले अब यहाँ, प्रतिशतको 1 नम्बर प्रश्न। एउटा यस्तो प्रश्न लेख्यो, रामको के भन्छ, रामको मङ्सिर महिनाको तलब, रामको मङ्सिर महिनाको तलब रु, रामको मङ्सिर महिनाको तलब रु 42,000 थियो। रामको मङ्सिर महिनाको तलब रु 42,000 थियो। पौष महिनामा उसको तलब, पौष महिनामा उसको तलब, पौष महिनामा उसको तलब कति त 20%ले कमी गरियो, 20%ले कमी गरियो। पौष महिनामा उसको तलब 20%ले कमी गरियो। त्यसपछि माघ महिनामा उसको तलब, त्यसपछि माघ महिनामा उसको तलब, त्यसपछि माघ महिनामा उसको तलब के भन्छ, त्यसपछि माघ महिनामा उसको तलब ल कति प्रतिशत भन्यो त, 15%ले वृद्धि गरियो। 15%ले वृद्धि गरियो भने, वृद्धि गरियो भने उसको तलब के, उसको अन्तिम तलब, उसको अन्तिम तलब सुरुको तलब भन्दा, उसको अन्तिम तलब सुरुको तलब भन्दा कति प्रतिशतले, कति प्रतिशतले कमी भएछ, कति प्रतिशतले कमी भएछ भन्यो। हेर्नुहोस् त क्वेसन कस्तो छ, रामको मङ्सिर महिनाको तलब रु 42,000 थियो। किन आज यस्तो डिस्टर्ब आएको छ भन्नुहुन्छ? डिस्टर्ब छ र साउन्डमा? डिस्टर्ब छ ब्याकग्राउन्ड भन्नुहोस् त, केमा डिस्टर्ब छ त? केमा डिस्टर्ब छ र? छैन र त डिस्टर्ब, केही पनि डिस्टर्ब छैन भन्नुभयो त, क्लियर छ अरे सबै कुरा, अनि कसरी डिस्टर्ब भन्नुहुन्छ त भन्नुहोस् त। यसमा अब मङ्सिर महिनाको तलब 42,000 थियो, पौष महिनामा के गरियो, रामको तलबलाई 20%ले कमी गरियो। अनि त्यसपछि माघ महिनामा उसको तलब 15%ले वृद्धि गरियो भने उसको अन्तिम तलब सुरुको तलबभन्दा कति प्रतिशतले कमी भएछ? साउन्ड अलि बढाउनु पर्यो भन्नुहुन्छ, साउन्ड आ छैन पनि भन्नुहुन्छ। यो सिम्पलदेखि नै गरिरह हो, यो सिम्पलै हो तपाईँलाई, यो सिम्पलदेखि गर्दा राम्रो हो भन्नुहुन्छ। सिम्पलैदेखि त गरे हो नि, अब यति गर्न सकिएन भने यसलाई सिम्पल भन्दा के भन्ने भन्नुहोस् त। यसमा मङ्सिर महिनाको तलब 42,000 थियो, अब कमी गर्नु भने घटाइदिने हो, वृद्धि गर्ने भने बढाइदिने हो।
अनि अन्तिम तलब भनेको चाहिँ सुरुको तलबभन्दा कति प्रतिशतले कमी भएछ भनेर पत्ता लगाउनु छ नि त, होइन? यसमा यो प्रश्नमा अब एन्सर मात्रै निकाल्ने तरिका हुँदा चाहिँ के गरिन्थ्यो त? सिधै कुरा चाहिँ अब पहिले 20%ले कमी गर्नु भनेको यो जस्तो सिधै कुरा चाहिँ यहाँ सिधै एन्सर मात्रै निकाल्ने कुरामा चाहिँ सुरुको तलबभन्दा कति प्रतिशतले कमी भएछ, एन्सरै प्रतिशतमा चाहिएको छ, एन्सरै प्रतिशतमा चाहिएको छ। अब सिधै बुझ्दा चाहिँ सुरुको तलबलाई तपाईँले 100 मान्नुभयो भने सिधै एन्सर निकाल्न चाहिँ सुरुको तलब 100 मान्नुभयो भने अब अन्तिम तलब भनेको कति बन्छ हेर्नुहोस् है। अन्तिम तलब भनेको 100 तलब 20%ले घटाउनु भनेको 80%मा आयो। यो सुरुको 100 तलब 20%ले कमी गर्नु भनेको 80%मा आयो। अनि त्यसपछि के भयो त? 15%ले वृद्धि 115% भयो। त्यसपछि 115% भयो, होइन? त्यसपछि 115% भयो। अब यो 100 र 100 काटियो, 0ले 0 काटियो, 2ले गर्दा 4 पटक, 2ले गर्दा 5 पटक, 5लाई 23 पटक, 23 चौको 92। सुरुको 100 भन्दा 8%ले कम भएछ। एन्सर 8%ले कम हुन्छ भन्ने भयो। 8%ले कमी हुन्छ। सिधै चाहिँ यसरी बुझियो। तर यही प्रश्नलाई सल्भिङमा सोद्धा यसरी गर्न पाइएन। के गर्नु पर्यो त? अब मेथडहरू तरिकाले गर्नु पर्यो, मेथडहरू तरिकाले गर्दै जानु पर्यो। यसमा एन्सर मात्रै निकाल्ने तरिकामा चाहिँ सुरुको तलब 100 मानेपछि के भयो त? अन्तिम तलब भनेको यो 100 तलब 20%ले कम हुनु भनेको 80%मा आयो र फेरि 15%ले वृद्धि हुनु भनेको 115% बन्न गयो र 92 भयो अन्तिम तलब। सुरुको 100 भन्दा कतिले घटेको त? 8ले घटेको। 100 भन्दा 8 घटेर 92 भएको, 8 घटेको, 100 भन्दा 8 घटी भएको छ। यहाँ 97 आएको थियो भने 3%ले कमी भन्ने हुन्थ्यो। तर अब सल्भ गर्दा यो प्रतिशत भन्ने टपिक पढिरहेको हो क्या। यहाँ प्रतिशत भन्ने टपिक सुरु गरेपछि कुन टपिक हो भन्ने हेर्नुहोस् त यहाँ। अब सल्भ नै गरिसक्नु भयो अरे, ल धन्यवाद। सुरुमा यहाँ लेखियो सुरुको तलब is equals to कति रुपियाँ हो त? सुरुको तलब is equals to रु 42,000। अब यहाँ चाहिँ मान नै राखेर देखाउनु पर्यो। सुरुको तलब भन्दा यही भन्दै नि भयो। अनि पौषको तलब भनेर लेखौँ यहाँ। पौषको तलब is equals to 42,000बाट कति प्रतिशत कटौती गरे? 20%। रु 42,000 माइनस रु 42,000को 20% कटौती गरिएको छ। अब रु 42,000 माइनस रु 42,000 को भने यहाँ गुणन गरिन्छ, 20% हटाउन 100ले भाग। यो प्रतिशत हटाउनलाई 100ले भाग गरेर देखाउनै पर्ने हुन्छ। अब 4200 रुपियाँबाट कति त? दुईटा जिरो जिरो काट्यो, 8,400 रुपियाँ घट्यो। 42,000बाट 8,400 घट्दा कति भयो त यहाँ? अनि पुसको तलब भेटेपछि माघको तलब भनेर निकाल्नु पर्यो। माघको तलब चाहिँ अब के गरियो त? 33,600। अब यो पुसको तलब जति भएको छ माघमा 15%ले बढाइयो। 33,600 प्लस रु 33,600को 15% तलब बढाइदिएको छ, 15% तलब बढाएको छ। 33,600 प्लस रु 33,600 इन्टु गरिन्छ को भनेको प्रतिशत हटाउनलाई 100ले भाग गरेर देखाउनै पर्ने हुन्छ। सल्भिङवालामा प्रतिशत हटाएको देखाउनै पर्यो। अनि रु 33,600 प्लस कति थपियो अरे? रु 5,040 थपियो भन्नुभयो। ल धन्यवाद। यो जोड्दा कति भयो त? 33,600 र 5,040 जोड्दा हामीलाई रु 38,640।
38,640। यो नै अन्तिम तलब भयो। त्यसपछि माघ महिनामा बढाइयो, पहिले पुसमा घटाइयो, मङ्सिरको तलबलाई सुरुको तलब, अनि पुसमा गएर 20% घटायो, अनि फेरि माघमा गएर 15% बढायो। अब लास्टमा के गर्नु छ त? उसको अन्तिम तलब सुरुको तलबभन्दा कति प्रतिशतले कमी भएछ। अब भनेर लेख्छौँ, अब अन्तिम तलबमा कमी प्रतिशत, अन्तिम तलबमा कमी प्रतिशत is equals to, अन्तिम तलबमा कमी प्रतिशत is equals to ठुलो तलबबाट सानो तलब घट्ने, ठुलो भनेको सुरुकै तलब छ, सुरुको तलब माइनस सुरुको तलब माइनस अन्तिम तलब, सुरुको तलब माइनस अन्तिम तलब होल अपनमा यहाँ के भनेको छ प्रश्नले? अन्तिम तलब सुरुको तलब भन्दा, बेसमा के राख्नु भन्यो? सुरुको तलब भन्दाबाट हेर्नु भनेको छ। सुरुको तलब राखिन्छ बेसमा, सुरुको तलब अनि यहाँ इन्टु 100%, इन्टु 100%। अब सुरुको तलब भनेको हामीसँग रु 42,000, रु 42,000 माइनस रु 38,640 भागामा फेरि रु 42,000 इन्टु 100%। अब माथि घटाएको लेख्नु पर्यो, घटाउँदा कति आएको त? 3360 आयो घटाउँदा। बढेको छ भन्नुहुन्छ, कसरी बढेको छ, कसरी बढ्या देख्नुभयो? अन्तिम तलब त घटी भएको छ इन्टु 100% र यसले हामीलाई 8% दियो र निष्कर्षमा लेखिहाल्नुहुन्छ 8% आयो। सुरुको तलब नै ठुलो छ यहाँ र लास्टमा लेख्नुहुन्छ यो नाम पनि दिएपछि अन्तिममा नाम पनि देख्नु पर्यो। देयरफोर रामको अन्तिम तलब, देयरफोर रामको अन्तिम तलब सुरुको तलबभन्दा 8%ले कमी भएछ भनेर लेखिन्छ। एकपटक सरसर्ती हेर्नुहोस् त के भनेको छ प्रश्नले। सल्भ गर्दा पनि सुरुमा चाहिँ युनिट लेख्नुपर्छ, यहाँतिर युनिट नलेखे हुन्छ, यहाँ चाहियो। सुरुमा मान राख्ने बेलामा एकाइ चाहिन्छ है, एकाइ लेख्ने कि नलेख्ने भन्नुहुन्छ। रामको मङ्सिर महिनाको तलब 42,000 थियो, पुस महिनामा 20% कमी गरियो, माघ महिनामा 15% वृद्धि गरियो। अन्तिम तलब सुरुको तलबभन्दा कति प्रतिशतले कमी भएछ? सुरुको तलब 42,000, अब यो पुसको तलब भनेको 42,000बाट 42,000को 20% घटाएर त्यति बनाइदियो पुसमा। त्यसपछि 33,600 बन्न आएछ पुसको तलब। माघको तलब चाहिँ अब यो जति बन्यो पुसमा बढाइदियो 15%, 33,600 प्लस 33,600को 15% बढाइदियो, प्रतिशत हटायौँ, अनि 5,040 थपिएपछि 38,640। अब अन्तिम तलबमा कमी प्रतिशत, उसको अन्तिम तलब सुरुको तलबभन्दा कति प्रतिशतले कमी भएछ? अन्तिम तलबमा कमी प्रतिशत, ठुलो तलबबाट सानो तलब घट्ने, सुरुको तलब माइनस अन्तिम तलब, दुई पटक घट्ने र बढ्ने भएको छ। तीन पटक थियो भने तीन पटकको कुरा पनि भइहाल्थ्यो। सुरुको तलब माइनस अन्तिम तलब अपन बेसमा चाहिँ सुरुको भन्दा भन्ने कुरा भएर सुरुको तलब नै राखियो, अनि घटाएपछि त्यति आयो र 8%ले कमी भएछ भनेर लेखियो। सर्टमा त अघि नै भन्ने हो, डिक्रिज अमाउन्ट भन्दा 3360 हुन्थ्यो हो त। सुरुको भन्दा कति रकमले कमी भएछ भने 3360मै टुङ्गिया हुन्थ्यो। कहिलेकाहीँ रकममा सोध्यो भने सिधै सर्ट मेथडले त अघि नै भन्यो त, किन बुझ्नु भएन? सुरुको तलबलाई 100 मानेपछि अन्तिमको तलब भनेको यो 100 तलब सुरुको तलब चाहिँ 20%ले कमी हुनु भनेको 80%, 80% प्रतिशत हट्न 100ले भाग, अनि 15%ले वृद्धि गर्यो, 115%। त्यसपछि यो 100 र 100 काट्यो, 0 0 काट्यो, 2ले 4 पटक, 2ले 5 पटक, 5ले 5 दुना 10, 5 तिया 15, 23 चौको 92। सुरुको 100 भन्दा कति घट्यो? 8 घट्यो। त्यही भएर 8%ले कमी भने हो नि त सिधै चाहिँ। 2 नम्बर प्रश्न तपाईँहरूले गर्नुहोस्। रामको यो मङ्सिरहरू चेन्ज नगर्नु न। रामको मङ्सिर महिनाको तलब रु 36,000 थियो। पौष महिनामा उसको तलब के भन्यो त? 25%ले वृद्धि गरियो, 25%ले वृद्धि गरियो। त्यसपछि माघ महिनामा के गरिदिने त? त्यसपछि माघ महिनामा पहिले 25%ले वृद्धि गरियो होइन, अनि माघमा के गरियो त? 25%, एकैछिन, 25% वृद्धि गरियो, माघमा के गरिदियो त यसले? त्यसपछि माघ महिनामा कति प्रतिशतले कमी गरिदिने? 25% वृद्धि, यो हामीलाई कति भयो भने 1.25 इन्टु 1.16। त्यसपछि माघ महिनामा 1.25 इन्टु पोइन्ट, त्यसपछि माघ महिनामा के भन्छ त? 16%ले कमी गरियो। 16%ले कमी गरियो भने उसको अन्तिम तलब सुरुको तलबभन्दा कति प्रतिशतले वृद्धि भएछ? कति प्रतिशतले वृद्धि भएछ? उसको अन्तिम तलब सुरुको तलबभन्दा कति प्रतिशतले वृद्धि भएछ? हो त, एन्सर निकालिसक्नुभयो, धन्यवाद। 5% भन्ने आयो अरे एन्सर भइ त गयो। एन्सर 5% भन्ने आयो अरे त। एन्सर 5% भन्ने निकालिसक्नुभयो त, किन हात्तिनु भयो? अर्को प्रश्नमा जाउँ हामी। 3 नम्बर प्रश्न, यसलाई मैले मेटेँ, यो प्रश्न मेटियो। अलि छोटो प्रश्नहरू पनि प्रतिशतमा सोधिराख्ने हुन्छ। यस्तो खालको हेर्नुहोस् है, कुनै विद्यालयका विद्यार्थी मध्ये 65% विद्यार्थी छात्रा, 65% विद्यार्थी छात्रा, छात्रा भनेको गर्ल्स, 65% छात्रा र बाँकी छात्र छन्, र बाँकी छात्र छन्, बाँकी के छन् रे त? छात्र छन्, बाँकी छात्र छन्, बाँकी छात्र छन्। अनि के भन्छ प्रश्नले अगाडि हेर्नुहोस् है त, यदि छात्र सङ्ख्या कति रे त हामीलाई? छात्र सङ्ख्या 280 भए छात्रा सङ्ख्या कति रहेछ? छात्रा सङ्ख्या कति रहेछन्? छात्रा सङ्ख्या कति रहेछन्? तपाईलाई के भनेछ प्रश्नले? अब यसको एन्सर मात्रै निकाल्ने तरिका त तपाईँलाई थाहा छँदैछ।
यो प्रतिशत पढ्दै गर्दा जम्मा मान भनेको कति हो त? जब प्रतिशतका हिसाब गर्छौँ त्यति बेला जम्मा मान भनेको 100%, जम्मा मान भनेको 100% हो, टोटल भ्यालु 100%। यो 100% भित्र गर्ल्स पनि पर्छन्, बोइज पनि पर्छन्। यो 100% टोटलमा गर्ल्स पनि पर्छन्, बोइज पनि पर्छन्। 100% मध्ये 65% गर्ल्स भनेपछि 100बाट 65 घटेर गएपछि 35% भनेको 280 जना। जम्मा विद्यार्थीको 35% is equals to 280 जना। जम्मा विद्यार्थीको 1% पत्ता लगाउनलाई 280 भागा 35 गरियो। अब चाहिएको छ छात्रा सङ्ख्या भनेको 65% चाहियो। 1% भनेको यति आएपछि 65% भनेको इन्टु 65 गरिदिन्छौँ र एन्सर 520 आउँछ। त्यसरी एन्सर 520 आयो। अब सिधै एन्सर कसरी निकाल्नुहुन्थ्यो तपाईँले? 280 भागा 35 इन्टु 65 गरेर निकाल्नुहुन्थ्यो। यो चाहिँ एमसिक्यू तरिका भयो। यसलाई पनि 7ले गर्छ, यसलाई नि 7ले। 7 पञ्चे 35, 7 चौको 28, एउटा जिरो, 5 एकाने 5, 1 बच्यो, 5 तिया 15, 13 चौको 52, 13 इन्टु 4ले 52, एउटा जिरो पनि छ, 520। सिधै चाहिँ त्यसरी बुझ्नुहुन्थ्यो। जम्मा विद्यार्थी 100% हो गर्ल्स र बोइज गरेर। गर्ल्स र बोइज मध्ये 100%मा 65% गर्ल्सहरू भनेपछि बोइजहरू 35%। 35% भनेकै सङ्ख्यामा 280 जना दिएको छ र 1% निकाल्नलाई 35लाई भागमा लग्यो। जब 1%को मान आयो, चाहिएको छात्रा, छात्रा भने 65%, 65ले गुणन गरिदियो, भइ त गर्ने एन्सर होइन। ल सल्भ गरौँ न भाषा बनाएर। यसलाई भाषा बनाएर सल्भ गर्दा यति छोटो प्रश्न पनि बेला बेला सोधेको हुन्छ, त्यही भएर गर्नै पर्छ। सुरुमा यहाँ लेखियो जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ। जम्मा विद्यार्थी सङ्ख्या चाहियो पहिला सुरुमा, जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ। जम्मा विद्यार्थी सङ्ख्या एक्स मानौँ भनेपछि सिधै प्रश्न अनुसार भनेर अगाडि बढ्न पाइहाल्यो नि। प्रश्न अनुसार के भनेको छ हेर्नुहोस् त, प्रश्नले छात्र सङ्ख्या is equals to 280 भनेको छ। छात्र सङ्ख्या is equals to 280 भनेको छ। अब यो छात्र भनेको जम्मा विद्यार्थीबाट गर्ल्सलाई घटाउने, एक्स माइनस एक्सको 65% गर्ल्सलाई घटाइयो। जम्मा विद्यार्थीबाट जम्मा विद्यार्थीको 65% कसलाई घटायौँ? गर्ल्सलाई घटायौँ। अब यो प्रतिशत हटाउनलाई हामीले 100ले भाग गर्यो, 100ले भाग गर्यो is equals to 280। 100 x minus 65 एक्सले कति भयो त? 100वटा एक्स माइनस 65वटा एक्स, एलसिएम लिएको 100 एक्स माइनस 65 एक्स, 35वटा एक्स भागा 100 is equals to 280। अब यहाँबाट एक्स is equals to 280 into 100 cross गुणनमा गयो, भागा 35 भयो, भागा 35 र जम्मा विद्यार्थी सङ्ख्या दियो, जम्मा विद्यार्थी सङ्ख्या दियो होइन, जम्मा विद्यार्थी सङ्ख्या दियो नि त हामीलाई। Therefore x is equals to 800 पत्ता लागेछ। यो भनेको जम्मा विद्यार्थी सङ्ख्या। अब चाहिएको के छ त? अब भनेर लेखौँ, अब छात्र, अब के निकाल्ने त हामीले? छात्रा सङ्ख्या पत्ता लगाउनु पर्यो। छात्रा सङ्ख्या भनेको जम्मा विद्यार्थीबाट बोइजलाई घटाए पनि भयो अथवा जम्मा विद्यार्थीको 65% भनेर निकाले पनि भयो। जम्मा विद्यार्थीको कति प्रतिशत अरे? 65% भनेर निकाले पनि भयो। जम्मा विद्यार्थीको 65% भनेर त्यहाँ 35 कसरी आयो भन्नुभयो। यो 35 कसरी आयो भने यो 100 होल अपन एलसिएममा 100वटा एक्स माइनस 65वटा एक्स, 100 एक्स माइनस 65वटा एक्स गरेर 35 एक्स आएको, बुझिएन? त्यसरी भएको। जम्मा विद्यार्थी 800 को भने गुणन गरियो, 65% हटाउन 100ले भाग, यसले हामीलाई 520 दिइहाल्यो त, यसले हामीलाई 520 दियो, बुझ्नुभयो होइन? यसरी बनाइयो। र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर सो विद्यालयका छात्रा सङ्ख्या, सो विद्यालयका छात्रा सङ्ख्या 520 रहेछन् भन्नुहुन्छ। कति रहेछन् रे? 520 रहेछन् भनेर निकालिदियो होइन? 100 मानेर गर्दा सजिलो भन्नाले अब यही पनि इजी लागेन भने सल्भिङ भनेपछि अब 100 मानेर गर्दा त्यति राम्रो होइन, अरू पनि दिइहाल्छ नि, यो मात्र त कहाँबाट भयो त, यति छोटो पनि दिन सक्छ नि। अब सल्भिङ भएको हुनाले जम्मा विद्यार्थी एक्स मानियो, त्यसपछि छात्र सङ्ख्या भनेको 280, जम्मा विद्यार्थीबाट छात्रालाई घटायो, जम्मा विद्यार्थीबाट गर्ल्सलाई घटायो, गर्ल्स घटाएपछि प्रतिशत हट्यो, 100ले भाग गरेर 100 एक्स माइनस 65 एक्स, 35 एक्स भागा 100 इन्टु 100 भागा 35, त्यसले हामीलाई एक्स is equals to 800 दियो। 800 दिएपछि छात्रा सङ्ख्या पनि पत्ता लाग्यो, जम्मा विद्यार्थीको 65% त हो नि, होइन र? यसरी अर्को एउटा प्रश्न गर्नुहोस्, नेक्स्टमा जाउँ। अनि अलि छोटो प्रश्नहरू अलि चाँडै गऱ्यो भने राम्रो। यहाँ के भन्यो? 55% भनिदिउँ न त, 55% विद्यार्थी छात्रा र बाँकी छात्र छन्। यदि छात्र सङ्ख्या कति लगाइदिन्छ यसले? यदि छात्र सङ्ख्या कतिजना लगाइदियो? 162 भनिदिउँ न त। 162 भए छात्रा सङ्ख्या कति रहेछन्? यदि छात्र सङ्ख्या 162 भए छात्रा सङ्ख्या कति रहेछन्? एन्सर 198 निकाल्नु भएछ, 198 आएछ। 5 नम्बर क्वेसनमा जाउँ न त, यो मेटेँ मैले। क्वेसन नम्बर 5 अलि बिस्तारै, अलि लङ लङ टाइपहरू हुन्छ नि यसका, त्यस्ता टाइपमा हामी जान्छौँ। पहिले चाहिँ अलि छोटो पनि गर्नु पर्यो। 5 नम्बर क्वेसन, 5 नम्बर क्वेसनमा एकजना विद्यार्थीले कुनै परीक्षामा, एकजना विद्यार्थीले कुनै परीक्षामा के भन्छ यहाँ, कुनै परीक्षामा 800 पूर्णाङ्क, 800 पूर्णाङ्क मध्ये, 800 पूर्णाङ्क मध्ये एकजना विद्यार्थीले कुनै परीक्षामा 800 पूर्णाङ्क मध्ये कति भन्छ, 800 पूर्णाङ्क मध्ये 33% अङ्क पाएर प्रथम श्रेणी अङ्कभन्दा के अरे त, प्रथम श्रेणी भन्दा 33% अङ्क पाएर प्रथम श्रेणी भन्दा 27% कम भएछ। उसले प्रथम श्रेणी अङ्क पाउन, उसले प्रथम श्रेणी अङ्क पाउन थप कति अङ्क, थप कति अङ्क पाउनु पर्ने थियो?
पाउनु पर्थ्यो। प्रश्न हेर्नुहोस् त के भन्छ, एकजना विद्यार्थीले कुनै परीक्षामा 800 पूर्णाङ्क मध्ये, कति पूर्णाङ्क मध्ये रे? 800 पूर्णाङ्क मध्ये 33% अङ्क पाएर प्रथम श्रेणीभन्दा 27% कम भएछ। प्रथम श्रेणीभन्दा 27% कम भएछ। उसले प्रथम श्रेणी अङ्क पाउन थप कति अङ्क पाउनु पर्थ्यो रे, पर्थ्यो भन्यो। अनि यसमा अर्को के पनि थप्यो त, प्रथम श्रेणी अङ्क कति रहेछ, प्रथम श्रेणी अङ्क कति रहेछ, प्रथम श्रेणी अङ्क कति रहेछ। दुईवटा पार्ट बनायो यसमा, यसमा दुईवटा पार्ट बनायो। यो त धेरै छोटो हो एन्सर मात्रै निकाल्न चाहिँ, तर सल्भ गर्दाखेरि स्टेप बनाउनु पर्यो नि त। सल्भिङमा दिनुको रिजन के हो त? लङ प्रोसेसले गरेको छ कि छैन हेर्नलाई हो नि त। लङ प्रोसेसले गर्यो कि गरेन भनेर हेर्नको लागि हो। अब सिधै एन्सर त कसरी आउँथ्यो हेर्नुहोस् त। एकजना विद्यार्थीले कुनै परीक्षामा 800 पूर्णाङ्क मध्ये 33% अङ्क पाएर प्रथम श्रेणीभन्दा 27% कम भएछ। प्रथम श्रेणी अङ्क पाउन थप कति अङ्क पाउनु पर्थ्यो भन्छ यहाँ। थप कति अङ्क पाउनु पर्थ्यो भन्यो एउटा, अनि प्रथम श्रेणी अङ्क कति रहेछ पनि भन्यो। अब सिधै त के छ त, 800 को 27% हो नि त। थप अङ्क भने त के हो त? 800 को 27% बढी पाउनु पर्यो। 27% कम भएको छ, 27% बढी पायो भने अनि बल्ल प्रथम श्रेणी भेट्टाउने भयो, हैन? बल्ल प्रथम श्रेणी। यो को भन्या गुणन गरिन्छ, प्रतिशत हटाउन 100ले भाग, दुईटा जिरो जिरो काटियो, 8 इन्टु 27 गर्दा 216, एउटा पार्ट एन्सर। अर्को पार्ट चाहिँ प्रथम श्रेणी अङ्क कति रहेछ। प्रथम श्रेणी अङ्क भनेको 33% पाएको छ, 27% कम भएको छ। 33 र 27 जोड्दा 60%, 800 को 60% गरेपछि 800 को भने गुणन प्रतिशत हट्न 100ले भाग 480। तर सल्भ गर्दा चाहिँ हामीले स्टेप बनाएरै देखाउनुपर्छ, त्यति मात्रै गरेर। सजिलो क्वेसन दिएर स्टेप बनाउने हो कि स्टेप कसरी पुर्यायो भनेर दिन्छ कि यति छोटो क्वेसन दिँदै दिँदैन भनेर कसरी ग्यारेन्टी गर्नुहुन्छ भन्नुहोस् त? दिँदै दिँदैन भने सब केही पनि नपढौँ न। धेरैवटा टाइपहरू हेरेर गएपछि पो अनि तपाईँलाई पनि सजिलो बानी पर्ने हो नि त। यो त प्र्याक्टिस बानी पार्नको लागि क्वेसनहरू हुन त यी क्वेसनहरू वार्म अप क्वेसन जस्ता पनि भयो। नमेटाइदिनु न भन्नुभयो, मेटिसक्यो त, मेटिसक्यो, मेटिसकेपछि भन्नुभयो, फेरि दिँदै दिँदैन भन्नुहुन्छ, नमेटाइदिनु पनि भन्नुहुन्छ, किन? अब सल्भै गरौँ। सल्भ गर्दा यहाँ भनेर लेखियो, यहाँ पूर्णाङ्क is equals to, पूर्णाङ्क भनेको फुल मार्क्स, पूर्णाङ्क is equals to 800। अनि के भन्ने त त्यसपछि, के भन्ने त? प्रथम श्रेणी अङ्क हुन नपुगेको अङ्क, नपुगेको अङ्क भनौँ न, प्रथम श्रेणी अङ्क हुन नपुगेको, प्रथम श्रेणी हुन नपुगेको अङ्क, प्रथम श्रेणी हुन नपुगेको अङ्क is equals to पूर्णाङ्कको 27% पुगेको छैन। पूर्णाङ्क भने 800, 800 को भने गुणन गरियो, 27% हटाउन 100ले भाग, दुईटा जिरो जिरो काट्यो, 8 इन्टु 27 गर्दा 216, 216 अङ्क पुगेन। प्रथम श्रेणी हुन नपुगेको अङ्क पूर्णाङ्कको त्यति प्रतिशत होइन। अब यसमा त्यसपछि के हो त? यो एउटा भाग निकाल्यो, थप कति अङ्क भन्दा यति अङ्क। अब फेरि अर्को पनि के निकाल्नु छ, फेरि भनेर लेखौँ, फेरि प्रथम श्रेणी अङ्क is equals to, प्रथम श्रेणी अङ्क is equals to के हो त? पूर्णाङ्कको उसले पाएको पूर्णाङ्कको 33% पाएको छ, पूर्णाङ्कको 33%मा 27% थपेर पाउनु पर्यो। पूर्णाङ्कको 33% पाउँदा 27% कम भयो भनेको हुनाले 27% थपिदियौँ हामीले। के हो त? 27% थपिदियौँ, 27% थपिदियौँ। पूर्णाङ्क भनेको 800, को भने गुणन गरियो, यो जोड्दा 60%, पूर्णाङ्कको 60%, प्रतिशत हट्न 100ले भाग 480, यतिमै टुङ्ग्यो। र यति छोटो क्वेसन सोद्धा चाहिँ 5 मार्क्स टाइपकै प्रश्नहरू हो, होइन? र निष्कर्षमा लेख्नुहुन्छ, देयरफोर प्रथम श्रेणी अङ्क पाउन, प्रथम श्रेणी अङ्क पाउन थप 216, थप 216 अङ्क पाउनु पर्थ्यो। एउटा पार्ट त्यो भयो। अनि प्रथम श्रेणी अङ्क त्यो पनि लेखौँ, प्रथम श्रेणी अङ्क 480 रहेछ भनेर लेख्यो, यति पनि लेख्यो है त। यसरी गर्दै जान्छौँ हामीले है। बुझेन भन्नुभयो, हेर्नुहोस् है एकपटक बुझेन। यस्तो क्वेसन छोटो क्वेसन भएर कहिलेकाहीँ बुझिन्न। एकजना विद्यार्थीले कुनै परीक्षामा 800 पूर्णाङ्क मध्ये 33% अङ्क पाएर प्रथम श्रेणीभन्दा 27% कम भएछ। उसले प्रथम श्रेणी अङ्क पाउन थप कति अङ्क पाउनु पर्थ्यो? प्रतिशतमा चाहिँ कम भएको भने नै बराबर पाउनु पर्यो। अब कति प्रतिशत कम भएको त? 27% कम भएको। प्रथम श्रेणी बन्नको लागि 27% बढाएर पाउनु पर्यो। प्रश्नले पूर्णाङ्क 800 दिएको छ, प्रथम श्रेणी हुन नपुगेको अङ्क, पूर्णाङ्कको 27% लेखियो। अनि पूर्णाङ्क 800 को भने गुणन 27% हट्न 100ले भाग, दुईटा जिरो काट्यो, 27 इन्टु 8ले 216। फेरि प्रथम श्रेणी अङ्क भनेको पूर्णाङ्कको 33% पाएकोमा 27% पुगेको छैन, प्रथम श्रेणी हुन नपुगेकोलाई थपिदियो। उसले जति पाएको छ त्योभन्दा 27% बढ्यो भने बल्ल प्रथम श्रेणी हुन्छ कि। प्रथम श्रेणी भनेको फर्स्ट डिभिजन, प्रथम श्रेणी। अनि त्यही भएर हामीले के गर्यौँ भने पूर्णाङ्कको 27 प्लस कति प्रतिशत अरे? त्यसरी निकाल्यो। अर्को एउटा प्रश्न बनाउनुहोस् तपाईँहरूले, 6 नम्बर क्वेसन। एकजना विद्यार्थीले कुनै परीक्षामा 600 पूर्णाङ्क मध्ये, 600 पूर्णाङ्क मध्ये कति भन्छ 19% अङ्क पाएर उत्तीर्णाङ्क भन्दा, उत्तीर्णाङ्क भन्दा, उत्तीर्णाङ्क भन्दा कति भन्छ 16% कम भएछ, 16% कम भएछ। उसले उत्तीर्णाङ्क पाउन, उसले सो परीक्षामा उत्तीर्ण हुन, उसले सो परीक्षामा उत्तीर्ण हुन, उसले सो परीक्षामा उत्तीर्ण हुन थप, उत्तीर्ण हुन थप कति अङ्क पाउनु पर्थ्यो? उत्तीर्णाङ्क कति रहेछ? सो परीक्षाको उत्तीर्णाङ्क कति रहेछ? सो परीक्षाको उत्तीर्णाङ्क कति रहेछ? दुईटा कुरा निकाल्नु पर्यो। एन्सर निकालिसक्नु भएछ। कति रे? 96 र कति भन्नुहुन्छ त्यहाँतिर? 96 र कति रे त? 96 र कति भन्नुभयो त? 210। 96 र 210। ल आजलाई चाहिँ यति नै गरौँ त है, थोरै पढ्न खोजेको, कुनै दिन अलि थोरै पनि पढ्न खोजे हो, र भोलि पढौँला अलि मजाले बढी है त।
ल, सबैलाई गुड नाइट। मैले मिटिङ इन्ड गरिदिएँ।